ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 कार्तिक 5 गते सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, सच्चा बाबासँग सच्चा बन, सच्चाइको चाट राख, ज्ञानको अहंकार छोडेर यादमा रहने पुरा पुरा पुरुषार्थ गर। सच्चा बाबासँग सच्चा बन, सच्चाइको चाट राख, ज्ञानको अहंकार छोडेर यादमा रहने पुरा पुरा पुरुषार्थ गर। प्रश्न, महावीर बच्चाहरूको मुख्य लक्षण कस्तो हुन्छ? महावीर बच्चाहरूको मुख्य लक्षण कस्तो हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, महावीर बच्चाको बुद्धिमा निरन्तर बाबाको याद हुन्छ। महावीर अर्थात् शक्तिमान। महावीर त्यो हो जसलाई निरन्तर खुसी हुन्छ, जो आत्मा अभिमानी हुन्छ, अलिकति पनि देहको अहंकार हुँदैन। यस्ता महावीर बच्चाहरूको बुद्धिमा हुन्छ म आत्मा हुँ। बाबाले हामीलाई पढाइरहनु भएको छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, आफूलाई रुह वा आत्मा सम्झेर बसेका छौ? किनकि बाबाले जान्नुहुन्छ यो केही कठिन छ, यसमा नै मेहनत छ। जो आत्मा अभिमानी भएर बसेका छन् उनीहरूलाई नै महावीर भनिन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नेहरूलाई नै महावीर भनिन्छ। सदैव स्वयंसँग सोध्ने गर, म आत्मा अभिमानी छु? यादबाटै महावीर बनिन्छ, अर्थात् परम अर्थात् सुप्रिम बनिन्छ। जति पनि अरू धर्मका आउँछन् उनीहरू यति परम अर्थात् सर्वश्रेष्ठ बन्दैनन्। उनीहरू त आउँछन् पनि ढिलो गरी। तिमी नम्बरवार श्रेष्ठ बन्छौ, सुप्रिम अर्थात् सर्वशक्तिवान वा महावीर। त्यसैले मनभित्र यो खुसी हुनुपर्छ, म आत्मा हुँ। हामी सबै आत्माहरूको पिताले हामीलाई पढाउनुहुन्छ। यो पनि बाबाले जान्नुहुन्छ। कसैले आफ्नो चार्ट 25% देखाउँछन्, कसैले 100% देखाउँछन्, कसैले भन्छन् 24 घन्टामा आधा घन्टा याद रहन्छ। त्यसो भए कति प्रतिशत भयो त? आफ्नो धेरै सम्भाल वा ख्याल गर्नुपर्छ। बिस्तारै बिस्तारै महावीर बन्नु छ, तुरुन्तै बन्न सकिँदैन, यसमा मेहनत छ। ती जो ब्रह्मज्ञानी छन्, तत्त्वज्ञानी छन्, यस्तो नसम्झ उनीहरू कसैले आफूलाई आत्मा सम्झिन्छन्। उनीहरूले त ब्रह्म घरलाई परमात्मा सम्झन्छन् र स्वयंलाई भन्छन् अहम ब्रह्मास्मि। घरसँग कहाँ योग लगाइन्छ? अहिले तिमी बच्चाहरूले आफूलाई आत्मा सम्झिन्छौ। आफ्नो यो चार्ट हेर्नु छ, 24 घन्टामा हामीले कति समय आफूलाई आत्मा सम्झिन्छौँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी ईश्वरीय सेवामा छौँ, अनगडली सर्भिस। यही सबैलाई बताउनु छ। बाबा केवल भन्नुहुन्छ मनमना भव, अर्थात् आफूलाई आत्मा सम्झेर मलाई याद गर। यो हो तिम्रो सेवा। जति तिमीले सेवा गर्छौ त्यति फल पनि मिल्छ। यो कुरा राम्ररी बुझ्नुपर्छ। राम्रा राम्रा महारथी बच्चाहरूले पनि यी राम्ररी कुरालाई बुझ्दैनन्। यसमा धेरै मेहनत छ, मेहनत बिना फल कहाँ मिल्न सक्छ? बाबाले देख्नुहुन्छ कतिले चार्ट बनाएर पठाउँछन्, कतिले त चार्ट लेख्न पनि भ्याउँदैनन्। ज्ञानको अहङ्कार हुन्छ, यादमा बस्ने मेहनत गर्दैनन्। बाबाले सम्झाउनुहुन्छ मूल कुरा हो नै यादको। आफैमाथि नजर राख्नुपर्छ, मेरो चार्ट कस्तो छ त्यो टिपोट गर्नु छ। कतिले भन्छन् चार्ट लेख्ने फुर्सद हुँदैन। मूल कुरा बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यहाँ जति समय बस्छौ बीचबीचमा आफ्नो दिलसँग सोध, म कति समय यादमा बसेँ।
यहाँ बस्दा तिमी यादमा नै रहनुपर्छ र चक्र घुमाए पनि फरक पर्दैन। म बाबाको पासमा अवश्य जानु छ, पवित्र सतोप्रधान बनेर जानु छ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। कतिले त तुरुन्तै बिर्सिन्छन्, आफ्नो सच्चा सच्चा चार्ट बताउँदैनन्। यस्ता धेरै महारथी छन्, सत्य त कहिले बताउँदैनन्। आधा कल्प झुटो दुनियाँ चलेको हुनाले भित्र झुटो नै जमेको छ। त्यसमा पनि जो साधारण छन् उनीहरूले तुरुन्तै चार्ट लेख्छन्। बाबा भन्नुहुन्छ, तिमी पाप भस्म गरेर पावन बन्छौ यादको यात्राबाट। केवल ज्ञानबाट त पावन बनिँदैन, बाँकी फाइदा के? पुकार्छौ पनि पावन बन्नको लागि, त्यसको लागि याद चाहिन्छ। हरेकले सच्चाइसँग आफ्नो चार्ट बताउनुपर्छ। यहाँ तिमी पौने घन्टा बस्यौ भने हेर्नुपर्छ, पौने घन्टामा म कति समय आफूलाई आत्मा सम्झेर बाबाको यादमा थिएँ। कतिलाई त सत्य बताउन लाज लाग्छ, बाबालाई सत्य बताउँदैनन्। उनीहरूले समाचार दिन्छन्, यो सेवा गरे, यतिलाई सम्झाएँ, यसो गरे, तर यादको यात्राको चार्ट लेख्दैनन्। बाबा भन्नुहुन्छ, यादको यात्रामा नरहने हुनाले नै कसैलाई तिम्रो तिर लाग्दैन, ज्ञान तरबारमा धार लाग्दैन। ज्ञान त सुनाउँछन्, तर योगको तिर लाग्न यसमा धेरै मुस्किल छ। बाबाले त भन्नुहुन्छ, पौने घन्टामा 5 मिनट पनि यादको यात्रामा बस्दैनन्। कसरी आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने भन्ने जान्दै जानेका छैनन्। कतिले त भन्छन्, म निरन्तर यादमा रहन्छु। बाबा भन्नुहुन्छ, यो अवस्था अहिले हुन सक्दैन। यदि निरन्तर याद गर्ने हो भने त कर्मातीत अवस्था आउनेछ, ज्ञानको पराकाष्ठा हुन्छ। कसैलाई अलिकति मात्रै सम्झाए पनि धेरै तिर लाग्छ। मेहनत छ नि, विश्वको मालिक कोही यत्तिकै कहाँ बन्छन् र? मायाले तिम्रो बुद्धिको योग कहाँबाट कहाँ लैजान्छ। मित्र सम्बन्धी आदि याद आइरहन्छन्। कसैलाई बेलायत जानु छ भने सबै मित्र सम्बन्धी, स्टिमर, हवाईजहाज आदि मात्रै याद आइरहन्छ। बेलायत जाने जुन यथार्थ इच्छा छ त्यसले आकर्षित गर्छ। बुद्धिको योग बिल्कुलै टुट्छ। अरू कतैतिर बुद्धि नजाओस्, यो धेरै मेहनतको कुरा हो। केवल एक बाबाको मात्र याद रहोस्, यो देह पनि याद नआओस्। अन्त्यमा तिम्रो यो अवस्था हुन्छ। दिन प्रतिदिन जति यादको यात्रालाई बढाउँदै जान्छौ त्यति यसमा तिम्रै कल्याण छ। जति यादमा रहन्छौ त्यति तिम्रो कमाइ हुन्छ। यदि शरीर छुट्यो भने त फेरि यो कमाइ गर्न सक्दैनौ, गएर सानो बच्चा बन्छौ अनि के कमाइ गर्न सक्छौ? जान त आत्माले यो संस्कार लिएर जान्छ, तर टिचर त चाहियो नि, जसले फेरि स्मृति दिलाउँछन्। बाबाले पनि स्मृति दिलाउनुहुन्छ नि, बाबालाई याद गर, बाबाको यादबाटै पावन बन्छौ। यो तिमी सिवाय अरू कसैलाई पनि थाहा छैन। उनीहरूले त गङ्गा स्नानलाई नै श्रेष्ठ मान्छन्, त्यसैले गङ्गा स्नान नै गरिरहन्छन्। बाबा त यी सबै कुरामा अनुभवी छन् नि। यिनले त धेरै गुरु बनाएका छन्। उनीहरू पानीले स्नान गर्न जान्छन्। यहाँ तिम्रो स्नान हुन्छ यादको यात्राबाट। बाबाको यादको यात्रा बिना तिम्रो आत्मा पावन बन्नै सक्दैन। यसको नाम नै हो योग अर्थात् यादको यात्रा। ज्ञानलाई स्नान नसम्झिनु, यो योगको स्नान हो। ज्ञान त पढाइ हो, योगको स्नान हो जसबाट पाप काटिन्छ। ज्ञान र योग दुई चिज हुन्। यादबाटै जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बाबा भन्नुहुन्छ, यो यादको यात्राबाटै तिमी पावन बनेर सतोप्रधान बन्छौ। बाबाले त धेरै राम्ररी सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, यी कुरालाई राम्रोसँग बुझ, यो नबिर्स। यादको यात्राबाटै जन्म जन्मान्तरको पाप काटिन्छ। बाँकी ज्ञान त हो कमाई। याद र पढाइ दुई अलग कुरा हुन्। ज्ञान र विज्ञान, ज्ञान अर्थात् पढाइ, विज्ञान अर्थात् योग अथवा याद। कुनलाई उच्च मान्छौ, ज्ञान या योग? यादको यात्रा धेरै महान छ, यसैमा मेहनत छ। स्वर्गमा त सबै जान्छन्। सतयुग हो स्वर्ग, त्रेता हो सेमी स्वर्ग।
त्यहाँ त यो पढाइ अनुसार विराजमान हुन्छन्, तर मुख्य हो योगको कुरा। प्रदर्शनी वा सङ्ग्रहालय आदिमा पनि तिमीले ज्ञान सम्झाउँछौ, यो कहाँ सम्झाउन सक्छौ? केवल यति भन्छौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। तर ज्ञान त धेरै दिन्छौ। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला यो कुरा बताऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। यो ज्ञान दिनको लागि नै तिमीले यति धेरै चित्र बनाउँछौ। योगको लागि कुनै चित्र आदिको आवश्यकता पर्दैन। चित्र सबै ज्ञान सम्झाउनको लागि बनाइन्छ। आफूलाई आत्मा सम्झिनाले देहको अहङ्कार बिल्कुलै टुट्छ। ज्ञानको वर्णन गर्नको लागि त अवश्य पनि मुख चाहिन्छ। योगको त एउटै कुरा छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ। पढाइमा त देहको आवश्यकता हुन्छ। शरीर बिना कसरी पढ्ने वा पढाउने? बाबा पतित पावन हुनुहुन्छ भने उहाँका साथ त योग लगाउनुपर्छ नि। तर कसैले जानेका छैनन्। बाबा स्वयं आएर सिकाउनुहुन्छ। मनुष्यले मनुष्यलाई कहिल्यै सिकाउन सक्दैन। बाबाले मात्रै भन्नुहुन्छ, मलाई याद गर। यसलाई भनिन्छ परमात्माको ज्ञान। परमात्मा नै ज्ञानका सागर हुनुहुन्छ। यो पनि धेरै बुझ्नुपर्ने कुरा हो। सबैलाई यही भन, बेहदका बाबालाई याद गरौँ। उहाँ बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। उनीहरूले बुझ्दै बुझ्दैनन्। नयाँ दुनियाँ स्थापना हुन्छ, त्यसैले भगवानलाई याद गर्नुपर्छ। ध्यानमा नै छैन भने ख्याल गर्ने नै किन? यो पनि तिमीले जानेका छौ। परमपिता परमात्मा शिव भगवान एउटै हुनुहुन्छ। भन्छन् पनि ब्रह्मा देवताय नमः, अनि त्यसपछि भन्छन् शिव परमात्माय नमः। उहाँ बाबा हुनुहुन्छ नै सर्वोच्च, तर उहाँले के भन्नुहुन्छ त्यो पनि बुझ्दैनन्। यदि पत्थरमा हुने भए फेरि नमः कसलाई? अर्थरहित बोलिरहन्छन्। यहाँ त तिमी आवाजभन्दा पर जानु छ, अर्थात् निर्वाणधाम शान्तिधाममा जानु छ। शान्तिधाम सुखधाम भनिन्छ, त्यो हो स्वर्गधाम। नरकलाई धाम भनिँदैन। शब्द धेरै सहज छ। क्राइस्टको धर्म कहिलेसम्म चल्छ यो पनि उनीहरूलाई केही थाहा छैन। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, अर्थात् देवी देवताको राज्य थियो। त्यसैले 2000 वर्ष क्रिस्चियनको राज्य भयो। अनि फेरि देवता धर्म चाहियो नि। मनुष्यको बुद्धिले केही पनि काम गर्दैन। ड्रामाको रहस्य नजानेका हुनाले कति योजना बनाइरहन्छन्। यी कुरा धेरै उमेर भएका वृद्ध माताहरूले बुझ्न सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ, अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो, वाणीभन्दा पर जानु छ। भन्न त भन्छन् निर्वाणधाम जानुभयो, तर कोही पनि जाँदैनन्। पुनर्जन्म फेरि पनि अवश्य लिन्छन्, फर्केर कोही पनि जाँदैन। वानप्रस्थमा जानको लागि गुरुको सङ्गत गर्छन्। धेरै वानप्रस्थ आश्रम जान्छन्। माताहरू पनि धेरै छन्। त्यहाँ पनि तिमीले सेवा गर्न सक्छौ। वानप्रस्थको अर्थ के हो तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमीहरू सबै वानप्रस्थी हौ। सारा दुनियाँ वानप्रस्थी हो। जति पनि मनुष्य मात्र देख्छौ ती सबै वानप्रस्थी हुन्। सबैका सद्गतिदाता एउटै सद्गुरु हुनुहुन्छ। सबैलाई जानु नै छ। जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूले उच्च पद पाउँछन्। यसलाई भनिन्छ नै कयामतको समय, विनाशको समय। कयामतको समयको अर्थ पनि उनीहरूले बुझ्दैनन्। तिमी बच्चाहरूले पनि नम्बरवार बुझ्छौ। लक्ष्य धेरै उच्च छ, सबैले बुझ्नुपर्छ। अब हामी अवश्य घर जानु छ। आत्माहरू वाणीभन्दा पर जानु छ, फेरि पाठ दोहोऱ्याउने छौँ। तर बाबालाई याद गर्दा गर्दै गयो भने उच्च पद पाउँछौ। दैवी गुण पनि धारण गर्नु छ। कुनै चोरी आदि फोहोरी काम गर्नु हुँदैन। तिमी पुण्य आत्मा बन्छौ नै योगबाट, ज्ञानबाट होइन। आत्मा पवित्र हुनुपर्छ। शान्तिधाममा पवित्र आत्मा नै जान सक्छन्। सबै आत्माहरू त्यहाँ रहन्छन्, अहिले आइरहेका छन्। अब जति पनि बाँकी होलान् ती पनि आइरहन्छन्।
तिमी बच्चाहरू यादको यात्रामा धेरै समय रहनुपर्छ। यहाँ तिमीलाई राम्रो मद्दत मिल्छ, एक अर्काको शक्ति मिल्छ नि। तिमी थोरै बच्चाहरूको शक्तिले नै काम गर्छ। गोवर्धन पर्वत देखाउँछन् नि, औँलाले उठाए। तिमी गोप गोपी हौ नि। सतयुगी देवी देवताहरूलाई गोप गोपी भनिँदैन। औँला तिमीले दिन्छौ। कलियुगलाई सतयुग वा नरकलाई स्वर्ग बनाउनको लागि तिमीले एक बाबासँग बुद्धिको योग लगाउँछौ। योगबाटै पवित्र हुनु छ। यी कुरालाई बिर्सिनु हुँदैन। यो तागत तिमीलाई यहाँ मिल्छ। बाहिर त आसुरी मनुष्यहरूको सङ्गत हुन्छ, त्यहाँ यादमा रहन धेरै मुस्किल हुन्छ। त्यहाँ तिमी यति स्थिर रहन सक्दैनौ, सङ्गठन चाहिन्छ नि। यहाँ सबै एकरस भएर सँगसँगै बस्यो भने मद्दत मिल्छ। यहाँ काम धन्दा आदि केही पनि छैन, बुद्धि कहाँ जान्छ? बाहिर रहँदा धन्दा घर आदिले आकर्षण गरिरहन्छ। यहाँ त केही पनि छँदै छैन। यहाँको वायुमण्डल राम्रो शुद्ध हुन्छ। ड्रामा अनुसार तिमी कति टाढा पहाडमा आएर बसेका छौ। यादगार पनि सामुन्ने यथार्थ रूपमा खडा छ। माथि स्वर्ग देखाइएको छ, नत्र कहाँ बनाउने? त्यसैले बाबा भन्नुहुन्छ, यहाँ आएर बस्दा आफ्नो जाँच गर, म या बाबाको यादमा बस्छु। सुदर्शन चक्र पनि घुमाइराख। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आफ्नो यादको चार्टमा पुरा नजर राख्नुपर्छ। हेर्नुपर्छ मैले कति समय बाबाको याद गर्छु, यादको समयमा बुद्धि कहाँ कहाँ भट्किन्छ। दोस्रो पोइन्ट, यो विनाशको समयमा वाणीभन्दा पर जाने पुरुषार्थ गर्नुपर्छ। बाबाको यादको साथै दैवी गुण पनि अवश्य धारण गर्नु छ। कुनै गन्दा काम, चोरी आदि गर्नु हुँदैन। वरदान, व्यर्थ वा डिस्टर्ब गर्ने बोलीबाट मुक्त डबल लाइट अव्यक्त फरिस्ता भव। व्यर्थ वा डिस्टर्ब गर्ने बोलीबाट मुक्त डबल लाइट अव्यक्त फरिस्ता भव। विस्तारमा अव्यक्त फरिस्ता बन्नु छ भने व्यर्थ बोली जुन कसैलाई पनि राम्रो लाग्दैन त्यसलाई सदाको लागि समाप्त गर। कुरा हुन्छ दुई शब्दको, तर त्यसलाई लम्ब्याएर बोलिरहनु यो पनि व्यर्थ हो। जुन चार शब्दमा काम हुन सक्छ त्यो 12-15 शब्दहरूमा नबोल, कम बोल, बिस्तारै बोल। यो स्लोगन गलामा झुन्ड्याएर राख। व्यर्थ वा डिस्टर्ब गर्ने बोलीबाट मुक्त बन्यो भने अव्यक्त फरिस्ता बन्नमा धेरै मद्दत मिल्छ। स्लोगन, जसले स्वयंलाई परमात्मा प्यारको पछाडि कुर्बान गर्छन् सफलता उनको गलाको माला बन्न पुग्छ। जसले स्वयंलाई परमात्मा प्यारको पछाडि कुर्बान गर्छन् सफलता उनको गलाको माला बन्न पुग्छ। ओम शान्ति।